भन्यो भने हाम्रो चाहिँ यो साङ्केतिक आन्दोलन हो होइन। त्यस्तो हामीले ठुलो त्यो खासै प्लानिङ आधिकारिक त होइन र
यो बर्न वार्डको
बर्न वार्डको पनि शुभारम्भ भएको छ यो।
मेयर सरलाई के भनेको छ मन्त्रीज्यू? हजुर। राजनीतिक कुरा नगर्ने, खालि संस्थाको कुरा र भलाइ कुरा गर्ने भनेको छु। मैले रिक्वेस्ट गरेको छु है।
तलब खुवाउने पैसा पनि नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा चाहिँ होइन हाम्रो कानसम्म आउँछ। त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ, त्यो छिटो छरितो सर्कुलर गरिदिनु भयो भने।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार, स्वागत छ। अहिले म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुख्य गेट अगाडि छु र यहाँ अहिले एकदमै सेक्युरिटीलाई निकै कडा गरिएको छ, सुरक्षा व्यवस्था निकै कडा छ, किनभने आज यहाँ बीपी प्रतिष्ठानको नयाँ यो फार्मेसी भवनको उद्घाटन हुँदैछ र उद्घाटनको लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेल आउँदै हुनुहुन्छ, सङ्घीय सरकारका स्वास्थ्य मन्त्री। र यहाँ हामीले देखिरहेका छौँ यहाँ स्वतन्त्र नागरिक समाजको व्यक्तिहरू पनि हुनुहुन्छ, अभियन्ताहरू। र यो चाहिँ सुरक्षा व्यवस्था कडा हुनुमा एक त भिआइपी अब मन्त्रीको सवारी हुँदाखेरि अलिकति सेक्युरिटीलाई कडा गर्ने कुरा पनि भयो र अर्को कुरो चाहिँ मेयर हर्क साम्पाङज्यूको यो जुन खानेपानी परियोजनालाई जुन बजेट माग्नको लागि उहाँ काठमाडौँ जानुभएको थियो, गाग्री, थोत्रो गाग्री बोकेर, त्यो थोत्रो गाग्री आन्दोलनको स्वरूप नै भनौँ न, उहाँले घोषणा गर्नुभए अनुसार जति पनि सङ्घीय मन्त्रीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ थोत्रो गाग्री देखाउने भन्ने जुन आन्दोलन घोषणा थियो सोही बमोजिम यहाँनिर उहाँहरू भेला हुनुभएको मैले जानकारी पाएको छु र त्यो भएर पनि अहिले सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। प्रहरीहरू निकै परिचालन भएको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरीको म देखिरहेको छु। र मन्त्रीज्यू विराटनगरबाट चाहिँ यता अब धरानतर्फ हिँडिसक्नु भएको र अब करिब करिब धरानको नजिक नजिक आउनुभएको यो यसो यहाँको परिस्थितिले माहौलले त्यो देखिरहेको छ, किनभने सुरक्षा व्यवस्थाले निकै कडा चुस्त दुरुस्त बनाइरहेको छ, निकै कडाइको साथ रहेको छ महानुभावहरू। यहाँ के को लागि हो तपाईँहरू सर अहिले?
हामी त यो एक्चुली हाम्रो स्वास्थ्य मन्त्री चाहिँ आउनुहुँदैछ, उहाँलाई हेरौँ र दर्शन गरौँ भनेर आएको हामी।
हजुर।
हजुर हजुर, त्यस्तै हो।
ए, स्वास्थ्य मन्त्रीलाई दर्शन गर्ने,
बाँकी स्वास्थ्य मन्त्री चाहिँ हाम्रै के देशकै स्वास्थ्य मन्त्री हो नि त।
स्वागत गर्ने, हजुर।
ठुल्ठुलो मान्छेहरू आउँदाखेरि यसो हेरौँ भनेर सबैलाई जिज्ञासा हुन्छ नि, त्यही भन्नु पर्ला।
के छ अब जस्तो मेयर साहबको केही दिन अगाडिको फेसबुक स्ट्याटस हुन्थ्यो नि, अब जति पनि सङ्घीय अथवा प्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूलाई
अब वास्तवमा भन्यो भने हाम्रो चाहिँ यो साङ्केतिक आन्दोलन हो होइन। त्यस्तो हामीले ठुलो त्यो खासै प्लानिङ आधिकारिक त होइन र साङ्केतिक आन्दोलन हो भनौँ न उहाँलाई। साङ्केतिक एउटा उहाँलाई चाहिँ हाम्रो केही म्यासेज र स्वागत पनि भन्न चाहन्छु।
स्वागत गर्ने। ए, मुख्य गरी पानीकै सन्दर्भ हो।
अनि त्यो पानी सन्दर्भमा होइन, हिजोको दिनमा मेयरहरूका सामूहिक मात्र सिंहदरबार गएर थोत्रो गाडीले जानुभयो। त्यो धरानको मात्रै नभए समग्र देशमै अब खानेपानीको समस्या छ। त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर नेतृत्वमा भएको हाम्रो नेताज्यूहरूबाट चाहिँ त्यो रिस्पोन्स र त्यो ड्युटी कर्तव्य पुरा नगरेकोले गर्दाखेरि त्यो चाहिँ एउटा म्यासेज हो, साङ्केतिक एउटा म्यासेज हो त्यो चाहिँ।
हजुर।
अनि आज पनि त्यस्तै भन्नु पर्ला। फाइनली हाम्रो त्यही प्लानिङ त होइन, अब सिचुएसनले कस्तो अब क्रिएट गर्छ होइन, अब्सटिकललाई कसरी हामीले उ गर्ने फेस गर्ने भन्ने कुरा हो आज।
आज चाहिँ साङ्केतिक मात्रै, त्यस्तो अब आन्दोलन टाइपले चाहिँ।
यो साङ्केतिक म्यासेजलाई चाहिँ उहाँले फेरि अनदेखा र उहाँले चाहिँ बाइपास गर्ने कोसिस गर्नु भने फेरि हाम्रो आन्दोलनहरूको रूपहरू चेन्ज हुन्छन् होइन। त्यो भन्नु
तर अस्ति मेयर साहबलाई त खास गरी उता केन्द्रमा त ठाउँ दिएर गफ पनि भयो नि त। त्यो विषयमा चाहिँ के त्यहाँ क्लियर रूपमा गफ नभएर यो साङ्केतिक हो कि
यो त्यहाँ क्लियर कुरा भए तापनि हाम्रो यो कन्टिन्यू हाम्रो साङ्केतिक म्यासेजहरू चलि नै रहन्थ्यो। तर पनि त्यहाँनिर अलिकति उहाँले पनि भने जस्तो सन्तुष्ट तरिकाले चाहिँ जनताको मागलाई चाहिँ त्यहाँ मेयरहरूको साममा गएको होइन नि त, त्यहाँ त नेपाली जनता गएको बुझ्नु पर्दछ नि त। र उहाँको मागलाई अलिकति मिहिन ढङ्गले र सिरियस ढङ्गले चाहिँ सम्बोधन नगरेकोले गर्दाखेरि अनि हामी एग्रेसिभ पनि भएको अवस्था हो।
भनेपछि कतिको सङ्ख्यामा अहिले तपाईँहरू?
सङ्ख्या होइन, हामी दुई तिनजना, एकैजना दुईजना भए पनि हामी तमाम हामी धरानेवासीको यो नेतृत्व हो भन्न चाहन्छौँ। हजारौँ लाखौँ पब्लिक भेला पार्नु, तपाईँ जस्तो मिडिया मार्फत हाम्रो सम्पूर्ण साथीहरूले नि तपाईँहरूको यो म्यासेजलाई कन्भे भइहाल्छ होइन। एकजना दुईजना हजारसम्म मतलब छैन, यो तमाम धरानी जनताको चाहिँ नेतृत्व भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हजुर, thank you sir.
दर्शक महानुभावहरू, यहाँ बाहिर प्रतीक्षारत रहेको अवस्थामा अहिले मन्त्रीज्यू चाहिँ पल्लो डेन्टल गेटको तर्फबाट चाहिँ भित्र प्रवेश गरिसक्नुभयो भन्ने जानकारी प्राप्त भयो। यहाँनिर गाग्री बोकेर र यहाँ सचेतन नागरिक समाजका प्रतिनिधिहरू बाहिर रहिरहनु भएको थियो, तर मन्त्रीज्यू पल्लो डेन्टल गेटबाट भित्र प्रवेश गर्नुभएको जानकारी प्राप्त भयो र यहाँ उहाँहरू रुट परिवर्तन हुन सक्छ भनिरहेको थिए र सोही बमोजिम नै मन्त्रीज्यू अर्को बाटोबाट भित्र प्रवेश गर्नुभएको छ।
अब चाहिँ हामी अलिक पर पर गएर यो चाहिँ हाम्रो यो बर्न वार्डको
बर्न वार्डको पनि शुभारम्भ भएको छ यो।
Anurag, come here. हाम्रो एमसिएच, हाम्रो के अरे बर्नको एक्सपर्ट। ल तिमी गर न यार, कहिलेदेखि सर्भिस सुरु भएको सबै गर न, तिमी कहिलेदेखि आएको होइन?
3 मन्थ्स भयो। हामीले आउटपेसेन्ट इनपेसेन्टहरू चाहिँ अहिले स्टार्ट गरिसकेको छ। अहिले 20%सम्म चाहिँ हामीले सर्भिसेसहरू दिइरहेको छ। अब यो एक्सप्यान्ड भइसकेपछि चाहिँ अब यता पनि हामीले अब
कति बेड छ यहाँ?
यहाँ चाहिँ कन्टेम्प्लेट गरेको चाहिँ 20 bedded including HDU, ICU अनि अपरेटिङ रुम फेसिलिटिजहरू प्लस अब लभाजहरू, ड्रेसिङहरू, इनफ्याक्ट आउट पेसेन्ट्स र हाम्रो जुन इमर्जेन्सिजहरू पनि उता रिसिभ गरेर उतैबाट चाहिँ फास्ट ट्र्याक गरेर सर्भिस स्टार्ट हुन्छ।
यहीँ कति छ?
अब कुरा गर्ने हजुर उसलाई प्रश्न गर्नु।
आवश्यकता कति हो, कति आउँछ?
सचिव सर कहाँ जानुभयो?
अहिले हाम्रो अलरेडी इनपेसेन्टमा चाहिँ तिनवटा एडमिटेड नै छ।
सचिव सर
ए।
सो इन अ विक जस्तो हाम्रो 5 to 10 patients बर्न्सको जति आइ नै राखेको हुन्छ। तर अब हामीले चाहिँ मेजर बर्न्सहरू मोर देन 20%हरूको सर्भिसेस हामीले अहिले दिन सकेका छैनौँ, किन भन्दाखेरि अब लिमिटेड रिसोर्सेस र फेसिलिटी भएर चाहिँ अब यता अब ट्रान्सफर हुन थालेपछि चाहिँ हामीले चाहिँ सर्भिसेसहरू एक्सप्यान्ड गर्न सक्ने केपेबिलिटी चाहिँ हुन्छ।
यो आइसियु थपेपछि पूर्ण क्षमताको हुन्छ।
हजुर,
आइसियु अब एसडियु भइहाल्यो, आइसियु होइन, एसडियु अपरेटिङ थिएटर।
आइसियु अनि यता अपरेटिङ रुम फेसिलिटी पनि हुन्छ र उता चाहिँ एचडियु पनि हुन्छ। सो फर्स्ट आइसियुमा ट्रिट भइसकेपछि स्टेप डाउनको लागि चाहिँ एचडियुमा हामीले राख्छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ यो?
अहिले चाहिँ हाम्रो चाहिँ plastic surgery within general surgery team चाहिँ हामीले वर्क गरिरहेछौँ।
भनिसक्यो। यो मन्त्रीजी उहाँले भनेको यो अलरेडी ट्रिटमेन्ट पाएका बर्नका पेसेन्टहरू होइन, एक्युट बर्न र एक्युट ट्रिटमेन्टको लागि चाहिँ पुरानो इन्फ्रास्ट्रक्चरमा राखेको
उतातिर एक्युट बर्न उता ट्रिटमेन्ट।
ए, 5 बेड भएको। ठिक छ।
अलरेडी सर्भिस दिइरहेको हो, खालि यसलाई अपग्रेडिङ र एक्सप्यान्डिङ गरेको हो। अब एमसिएचको यो बर्न भइसकेपछि एमसिएचको पनि एउटा सिट थपिन्छ यसमा। त्यसले गर्दाखेरि यसको बिपिकेएचएसको अपग्रेडिङ पनि भयो एजुकेसन वाइज र एकाडेमिक वाइज, र सर्भिस पनि बिरामीहरूले चाहिँ पाउने भयो यो भेगमा होइन।
अँ,
हाम्रो मेयर सरलाई के भनेको छ मन्त्रीज्यू, राजनीतिक कुरा नगर्ने, खालि संस्थाको कुरा र भलाइ कुरा गर्ने भनेको छु।
हजुर।
मैले रिक्वेस्ट गरेको छु है, मैले आग्रह गर्न त पाउँछु होला नि
मलाई आउँदैन राजनीति।
सरले
होइन, मैले आग्रह गर्न त पाउनु पऱ्यो नि त।
कन्भिन्स गर्नुहुँदैछ।
अन्त
अहिले हामी अब हामी पुनः फेरि कार्यक्रम स्थलतर्फ फर्किँदैछौँ।
यो जुन देखाएको छु नि त हजुर मैले, त्यो भएर I'm quite proud क्या। अब
त्यो म भन्दिनँ, तर आफ्नो उद्देश्य गइहाल्यो। आज ल भन्दै अहिले आफ्नो इज्जत ऊ गर्ने कहीँ बाँकी राख्दैन सर।
समारोह प्रस्तुत भए।
ए अनि मन्त्रीज्यूको र
अब Annex 1 oncology ward र दोस्रो तलामा रहेको department of surgery annex 1 burn plastic surgery and reconstructive वार्डको भर्खरै औपचारिक रूपमा उद्घाटन गरेर यहाँ आइसक्नु भएको छ। हामीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वास्थ्य सचिव आदरणीय श्री डाक्टर रोशन पोखरेलज्यू, त्यसै गरी धरानका मेयर श्री हर्क साम्पाङज्यू, त्यसै गरी हामीमा धरान उपमहानगरपालिकाका उपमेयरज्यूको पनि उपस्थिति रहेको छ र आमन्त्रित अतिथिज्यूहरू, धरानका लब्ध प्रतिष्ठित महानुभावज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र प्रतिष्ठान परिवारको उपस्थिति रहेको छ। र आजको यस छोटो समारोहमा उपस्थित सम्पूर्ण।
खुसीको दिन पनि लागिरहेछ मलाई। आज यो फार्मेसी, बोन युनिट र अङ्कोलोजी बीपी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा थप आयाम थपिएको छ र यो उद्घाटन समारोहका अध्यक्ष, यस समारोहका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यू, मन्त्रालयका स्वास्थ्य सचिवज्यू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यस अस्पतालका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायत अघिल्तिर बस्नुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सम्पूर्णलाई जाडो छ, जाडोमा न्यानो नमस्कार, नमस्कार। धेरै कुरा भन्न चाहन्न, दुई चारवटा कुराहरू छन्। यो अस्पताल पूर्वकै एउटा नमुना अस्पताल हो र यस अस्पतालका विभिन्न क्रियाकलापहरूमध्ये मैले बुझेको चाहिँ यो रिसर्च सेन्टर हो, यो मेडिकल स्कुल हो र यो चाहिँ उपचार गर्ने उपचार केन्द्र हो। यहाँ तीन खालका गतिविधि हुन्छन्। त्यो अनुसार चाहिँ सरकारले यहाँनिर बेला बेलामा थप्नुपर्ने सेवा सुविधाका कुराहरू, विस्तार गर्नुपर्ने सेवा सुविधाका कुराहरू, यहाँनिर बिग्रेर बसेका उपकरणहरूलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ खरिद गरेर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। यो अस्पताल मेडिकल कलेज भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सको सङ्ख्या कोटा घटेको छ भन्ने कुरा पनि हामीले चाहिँ बेला बेला बसेका बैठकहरूमा कुरा उठ्ने गरेको छ। त्यसतर्फ चाहिँ मन्त्रीज्यूले ध्यान दिनुहोला। यो अस्पतालका विभिन्न समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ छ, यहाँनिर कहिले सेवा सुविधा विस्तार गर्नेदेखि लिएर कहिले चाहिँ तपाईँको तलब खुवाउने पैसा पनि नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा चाहिँ होइन हाम्रो कानसम्म आउँछ र त्यो हुनुको कारण चाहिँ बिमा भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ त्यो छिटो छरिटो सर्कुलर गरिदिनु भयो भने यो अस्पताल राम्रोसँग चल्ने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त यो चाहिँ अस्पतालको तर्फबाट राख्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ, त्यही पनि मैले एउटा यो सञ्चालक परिषदको सदस्य सेनेट मेम्बरको नाताले पनि मैले यो कुरा चाहिँ यहाँ समक्ष राख्न चाहेँ। अब यो बिमा सरकारले ल्याउनु त ल्यायो, के सोचेर ल्यायो पनि त होइन, त्यो बिमा अनुसार चाहिँ उपचार गर्दाखेरि चाहिँ अस्पतालै नचल्ने, स्वास्थ्य निकायहरू बन्द गर्नुपर्ने स्थिति छ भने त्यो बिमाको पोलिसीलाई पुनर्विचार गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। सेवा सुविधा चाहिँ दिने अनि जहाजै डुबाएर सेवा सुविधा त कसरी दिने र? सेवा त गर्ने आफै नाङ्गो भएर त संस्थाले गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकारले पोलिसीहरू बनाउँदाखेरि भावनामा बगेर भन्दा पनि यथार्थमा चाहिँ नि होइन यथार्थपरक पोलिसीहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो मान्छेले अलिक ठुलै सल्लाह दिएको जस्तो नहोस्, त्यसतर्फ ध्यान दिनुपर्छ। अब यो फार्मेसी यहाँ सञ्चालन गर्नुपर्छ भनेर हामीले धेरैचोटि भन्यौँ र अब फार्मेसीको के अरे फाल्टै बनेको छ भवन, टेन्डरहरू लाउँदाखेरि अलिक छिटो छरितोहरू लागिहालोस् र औषधिहरू पनि आइहालोस्। व्यापारीले पसाउनुभन्दा सरकार अलिकति बलियो भएको, चिल्लो चाप्लो मोटाएको देख्न चाहन्छ जनताले। त्यसो भएको कारणले गर्दाखेरि यो गेट बाहिरका फार्मेसीहरूले तपाईँको चाहिँ भ्याइ नभ्याइ व्यापार गर्नुभन्दा, त्यसो भन्दा फेरि फार्मेसीहरूले मलाई मुद्दा नलाउनु, नहकार्नु होइन। यही अस्पतालमा चाहिँ नि इन्कमहरू भयो भने अस्पताल अलिकति राम्रो तरिकाले चल्न सक्ने, आर्थिक रूपमा बलियो हुने सम्भावना देखिन्छ। र यहाँनिर यो टेन्डरहरू लगाउँदाखेरि पनि अलिकति राम्रो तरिकाले छिटो छरितोहरू गर्नुहोला। बर्न युनिटको कुरा आएको छ, अङ्कोलोजीको कुरा आएको छ होइन, ती कुराहरू के हुन् भन्ने कुरा अस्पतालले का स्टाफले भनेको राम्रो। अब यो सेनेट मेम्बरको नाताले सेनेटको बैठक हुने रहेछ, सिनेटको बैठक हुने रहेछ। हाम्रो भिसी साहबलाई मैले यता अलिकति ध्यान आकर्षण गरेँ है। यता सिनेट के अरे सिनेट मेम्बर भएको नाताले अब बैठक त म पनि राख्छु, कार्यपालिकाको एजेन्डा पठाउँछु, 72 घन्टा अगाडि पठाएन भने बस्नुहुन्न क्या कार्यपालिका वडा अध्यक्षज्यूहरू। अब यसपालि पनि सिनेटको बैठक बस्ने भने पत्र आएको छ, एजेन्डा छैन। त्यसले गर्दा एजेन्डा पनि पहिला चाहिँ आयो भने हामीले पनि के बोल्ने कसो के हो भनेर चाहिँ अलिकति तयारीका साथ हामी चाहिँ बैठकमा उपस्थित हुने थियौँ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला मन्त्रीज्यू लगायत चाहिँ हाम्रो डिसी साहब। अब धेरै कुरा राख्न चाहन्न। हिजो भर्खर मात्रै म के अरे उता सिंहदरबारतिर यसो त्यहाँदेखि हावा खाएर आएको थिएँ। पानीको समस्या छ मन्त्रीजी, तपाईँ पनि केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बीपी अस्पताल पनि चल्नेवाला छैन। यहाँ पनि पानीको दुःख भयो लो न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर साहबले घरिघरि है। अब यो यतापट्टिको भवन पनि बनियो, अब यहाँ पनि बेडहरू थपिन्छ, यहाँ पनि बिरामीको सङ्ख्या बढ्छ। भन्नुको मतलब पानीको स्रोत थप्नु जरुरी छ। हाम्रो त्यो पुरानो संरचना म जन्मिनुभन्दा पहिलाको रहेछ, फेरि म जन्मेर मेयर भइसकेँ, त्यो उहिलेको चलिरहेको छ हो, 36 साल पुराको चाहिँ तपाईँको संरचना चलिरहेको छ, मभन्दा 3-4 वर्ष जेठो। त्यो संरचनाहरूले हुँदैन, कोसीको पानी ल्याउनुपर्छ। त्यो कोसीको पानी ल्याउनका लागि हामीले बजेटमा आएका छौँ। त्यो कोसीको पानी नआइन्जेल तपाईँको चाहिँ हामीले स्थायी रूपमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो भएको कारणले यो बिल्डिङ सञ्चालन गर्नका लागि पनि पानी चाहिन्छ एक्स्ट्रा। त्यो परतिरको बिल्डिङहरू पनि बन्नका लागि, सञ्चालन हुनका लागि पानी चाहिन्छ। त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूले पनि खाने पानी बिना सरसफाइ हुँदैन। स्वास्थ्य भनेकै तपाईँको चाहिँ खाने पानीसँग जोडिन्छ। स्वस्थ रहने हो भने खाने पानी अथवा पानीको तपाईँको चाहिँ आपूर्ति हुन जरुरी छ। यसतर्फ ध्यान दिनका लागि पनि म फेरि यो मञ्चबाट पनि त्यो पानीको कुरा पनि उठाउन चाहन्छु। र यो बिल्डिङहरू अब हाम्रो चाहिँ भिसी साहबलाई अब धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि छ मेरो तर्फबाट। भक्का भक निर्णय गर्ने मान्छे हुँदो रहेछ मै जस्तो है। यतापट्टि लेउ लागिसक्यो, ढल्छ कि जस्तो भइसक्यो भवन, अब खोइ कता अरे के अरे के के हो के के, त्यो सबै कुरा हामीलाई थाहा हुँदैन। त्यो मिलाउनुहोस् तपाईँहरूले के के मिलाउने होइन। हामीलाई चाहिँ भवन बनेको हुनु पर्यो, सञ्चालन भएको हुनु पर्यो, विद्या के अरे बिरामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि उपचार पाएको हुनु पर्यो। एउटै बेडमा तिन तिनजना विद्यार्थी के अरे बिरामीहरू राखेर होइन, विशेष गरी चाहिँ तपाईँको के भन्छ अरे तल गाइनोमा त्यो खालको समस्या हुनु हुँदैन भन्ने हाम्रो हो है। त्यो महालेखाले के गर्नुपर्ने, अख्तियारले के गर्नुपर्ने गर्दै गर्नु है, को कोले के के गर्नुपर्ने गर्दै गर्नु। तर भवन हो यसरी भक्का भक उद्घाटन गर्नु होला, उतापट्टिको पनि छिटै उद्घाटन गर्नु होला। हामी सबै व्यग्र रूपमा पर्खिरहेका छौँ। बधाई छ तपाईँलाई। यिनै कुराहरू राख्न चाहन्छु र सम्पूर्णलाई चाहिँ उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय धरान।
धन्यवाद आदरणीय धरान उपमहानगरपालिकाका मेयर तथा प्रतिष्ठानका सञ्चालक परिषदका सदस्य हर्कराज साम्पाङज्यू।